हामी अभियानमूलक कार्यक्रमको हामी दोस्रो दिनमा छौँ। हामी प्रयोगात्मक सेसनमा छौँ। सबैजना सरिक हुँदैछौँ। हामी वैज्ञानिक सर, स्वयं हामी आयोजना हुने कार्यालयका प्राविधिक सरहरू सँगै हाम्रो लेखा सर पनि बडो चाहिँ आफूलाई सिक्ने तरिकाले चाहिँ खटिराख्नु भएको छ।
अन्तिम चरणमा छौँ।
हाम्रो लेखा प्रमुखलाई मैले सम्झिन चाहेँ। यो जिब्बरलिक एसिड हो। हामी अन्तिम अन्तिममा छौँ। सुन्तलालाई गर्नुपर्ने गतिविधि करिब करिब हामीले हजुरहरूलाई सिकाइसकेको अवस्था छ। अब हामी अन्तिम अवस्थामा छौँ। यसलाई जिब्बरलिक एसिड भन्छ। यो चाहिँ GA3 भन्छ। यसको चाहिँ कम्पाउन्ड नेम चाहिँ जिब्बरलिक एसिड, यसको मोलिकुलर फर्मुला चाहिँ GA3 भन्छ। यो हजुरहरूलाई नामसित त्यति सम्बन्ध भएन यो GA3 भन्ने, जिब्बरलिक एसिड भन्ने चाहिँ सम्झिन यसो सम्झिन पाए राम्रै हुन्छ है।
यी
यो चाहिँ पछिल्लो लिटरेचरहरूले, यो विदेशी अनुसन्धानहरूले के भनेको छ भने यो राखिसकेपछि सुन्तलाको क्वालिटी पनि बढ्ने, सुन्तलाको हाइट पनि बढ्ने र यसको बुसी टाइपको भनेको यो चाहिँ होरिजेन्टल ब्रान्चेसहरू पनि अलिकति इलोङ्गेसन हुने, बढ्ने र सँगै फेरि फलको गुणस्तरमा पनि परिवर्तन हुने भन्ने खालको यसको कामबाट त्यो पाइएको अवस्था रहेछ।
फिजारी नि भन्छ नि,
र यो पाइसकेपछि हामीले पनि हामी आफैमा प्रयोगशाला भएको नाताले हामीले गत आर्थिक वर्ष 81-82मा यो गण्डकी प्रदेश स्थित तनहुँ जिल्लाको देवघाट गाउँपालिका भन्ने ठाउँमा अनि यसको हामीले चाहिँ एप्लिकेसन गऱ्यौँ। यसलाई हामीले प्रयोग गरेर हेऱ्यौँ। प्रयोग गरेर हेर्ने क्रममा चाहिँ यसको अत्यन्तै राम्रो त्यहाँनिर रिजल्ट पाइयो। यसको प्रतिफल चाहिँ निकै राम्रो पाइयो र त्यहाँको पालिकाको सरहरू, हाम्रो विश्व महाविद्यालयको कृषि अधिकृत सरहरू लगायत त्यहाँको सम्पूर्ण चाहिँ भीम सरहरू लगायतको त्यो समूहको अध्यक्षहरूले यसको अत्यन्तै माग गर्नुभयो होइन।
10 लिटर बनाएको है,
अनि यो कहाँ पाइन्छ, के पाइन्छ भनेर हामी यस्तो व्यापक चासोको रूपमा लिनुभयो होइन। यो चाहिँ जम्मा 10 ग्राम छ। यसको चाहिँ भ्याट बिना 4000 एराउन्ड पर्छ है। यसको चाहिँ प्राइस, यसको पैसा त्यति महँगो पर्छ। जम्मा 10 ग्राम हुन्छ। अब हामीले चाहिँ राख्ने त हामीलाई थाहा हुँदैन नि त, जम्मा 10 ग्राम छ, यति महँगो छ, फेरि अब कसरी प्रयोग गर्ने भन्ने कुरा हजुरहरूको मनमा पक्कै आइ पनि सक्यो होला। केराउको दाना जति होइन, हामीले त सानो विङ ब्यालेन्स, एनालाइटिकल ब्यालेन्समा जोखेर खास प्रयोग गर्छौँ। हामी प्रयोगशालामा चाहिँ त्यसरी जोखेर लाने गर्थ्यौँ। भले अब फिल्डमा त्यो लेभलको ब्यालेन्स त हामीले पाइँदैन होइन। अब हामीले चाहिँ अड्कल के गर्छौँ, एउटा केराउको दाना जस्तो, सानो केराउको दाना जस्तो चाहिँ एक बाल्टिन पानीमा राख्छौँ र एउटा बोटलाई त्यो पुरै फोलियर स्प्रे गर्छौँ। भनेको हामीले फेदमा राख्दैनौँ, यसरी फेदमा राख्दैनौँ। अनि पुरै यो देखिन्छ नि यो आगामी यहाँ, यसमा चाहिँ मजाले स्प्रे गर्छौँ है, भिज्ने गरेर स्प्रे गर्छौँ
भिज्ने गरेर।
केले स्प्रे गर्ने यसले
र यसैले स्प्रे गर्छौँ।
त्यसै।
स्प्रे गर्ने क्रममा हामीले यसरी लगाउँछौँ, आफैमा एसिड छ होइन।
सेफ्टी है।
हामीले चाहिँ यो मैले ग्लोभ्स लगाएको छैन होइन, ग्लोभ्स लगाउनु पऱ्यो, यो लगाउनु पऱ्यो, यो लगाउनु पऱ्यो, यो खालको चाहिँ सुरक्षित भइकन न्यायोचित ढङ्गबाट यसलाई चाहिँ तपाईँहरूले अलिकति।
यो फेरि यस्तरी हो, यस्तो हेर न यहाँ।